हामी न त व्यर्थको सम्झौतामा रमाउँछौँ, न त विषालु प्रविधिसँग सहअस्तित्व नै गर्छौँ। लागु औषध यो केवल औषध होइन, अपराध अपराध भन्दा पनि भयानक प्रलय हो। यो अभियान केवल अभियान होइन, विद्रोह हो। सभ्यताको रक्षा गर्न गरिएको प्रतिज्ञा हो। अन्धकारलाई च्यात्ने, विनाशको जरा उखालेर फ्याँक्ने अनि यस्ता घातक प्रविधिलाई कहिले फर्कन नदिने। यही संकल्प र प्रतिरोधको नाम हो लागु औषध मुक्त समाज हाम्रो अभियान। प्रत्यक्ष अवलोकन गरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा स्वीकार गर्नुहोस् म अनिता कुलुङको तर्फबाट न्यानो नमस्कार। लागु औषध जीवनको घातक रोग हो, मानिसको सपना र भविष्यलाई शोक हो, स्वच्छ तन र मन नै जीवनको धन हो, नशा भन्ने केवल पीडा र शोक हो। लागु औषध भन्नाले स्नायु प्रणालीलाई प्रदूषित पार्दै जीवनको लतलाई दासत्वमा जकेट्ने अनि मानव अस्तित्वलाई नै पतनको गर्तमा धकेल्ने यस्ता रासायनिक पदार्थलाई लागु औषध भनिन्छ। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 अनुसार लागु औषध भन्नाले गाँजा, औषधि उपयोगी गाँजा, अफिम, तयारी अफिम, औषधि उपयोगी अफिम, कोकाको झार र पात, कोकाको झार र अफिमको सार तत्व मिश्रण र लबरबाट निर्मित कुनै पनि पदार्थलाई लागु औषध भन्न सकिन्छ भनेर परिभाषित गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, कुलतको बाटो लिँदा काठको लाठ बढ्न सक्छ। म प्रश्न गर्न चाहन्छु, आज हाम्रो समाज किन लागु औषधको बजार बन्दैछ? किन हाम्रो समाजमा लागु औषध खुलेआम बिक्री हुँदा पनि कानुन मौन छ? अपराध जन्मिन्छ जहाँ मौनता हुन्छ। हामीले देखेका छौँ हाम्रो समाजमा लागु औषध खुलेआम बिक्री वितरण हुन्छ। आमा समूह, टोल सुधार समितिहरू चिच्याउँछन् तर तस्करहरू हाँस्छन्। किन प्रशासनको आँखामा पट्टी बाँधेको छ? कतिपय परिवार, टोल सुधार समिति, आमा समूहहरू लागु औषध बिक्री वितरण गर्ने, ओसार पोसार गर्ने कार्यलाई निरुत्साहित गर्ने अड्डा अदालत र प्रशासन चिन्दैनन्, जसको कारणले गर्दा उनीहरू आफ्नो व्यथा आफैमा सीमित राख्छन्। आन्तरिक रूपमा हार गुहार त गर्छन्, तर केही उपाय नलागेपछि पुग्छन् पुनर्स्थापना केन्द्र। आज नेपालको कतिपय ठाउँहरूमा पुनर्स्थापना केन्द्र स्थापना गरी उपचार भइरहेको छ, तर यो दीर्घकालीन समाधान भने पक्कै पनि होइन। सम्माननीय अध्यक्ष महोदय, आज विडम्बना त यो छ कि उद्योग कल कारखाना स्थापना गरी युवाहरूलाई रोजगार दिनुपर्ने अवस्थामा पुनर्स्थापना केन्द्र स्थापना गर्नुपर्ने बाध्यतात्मक अवस्था समाजमा रहेको छ। आगो सल्किँदा पहिले जिङ्गारी निभाउन नसक्ने हो भने जंगल जलेर पक्कै पनि खरानी हुन्छ। म प्रश्न गर्न चाहन्छु, हामी कस्तो समाजमा बाँचिरहेका छौँ? यस्तो समाज जहाँ अदालतका आधाभन्दा बढी मुद्दाहरू लागु औषधसँग सम्बन्धित रहेका छन्, त्यसलाई गर्व भनौँ या लाज। अन्तर्राष्ट्रिय स्तरमा पनि 1909मा अफिम कमिसनले यसको नियन्त्रणका लागि पहिलो प्रयास गरेको थियो। त्यस पश्चात 1961मा पनि यसको कन्भेन्सनले थप आयाम थप्यो। तर पनि आज हामी किन पछि छौँ? हाम्रा प्रयासहरू कमजोर भए या अपराधीहरू बढिया भए? तपाईहरूलाई थाहा छ, एक तथ्याङ्क अनुसार करिब 2022मा 252 मिलियन मानिसहरू लागु औषधको फन्दामा थिए। कल्पना गर्नुहोस्, त्यो जनसङ्ख्या नेपालको जनसङ्ख्या भन्दा करिब 8 गुणा बढी हुन जान्छ। अनि नेपाल 2076को सर्वेक्षणले चकित पार्ने तथ्य देखाउँछ। करिब कुल 1,30,424 जना मध्ये 93.3% पुरुष अनि 6.7% महिला रहेको छ। म प्रश्न गर्न चाहन्छु, आज हाम्रो कानुनहरू कागजका काला अक्षरमा मात्रै सीमित हुने हुन् के प्रशासन र अड्डा अदालतको ढोकासम्म पुग्दा पनि न्याय लाटो अनि कान बुच्चो बन्छ? कानुन सुत्छ जहाँ अपराध जन्मिन्छ। हामीले यो कुरा बिर्सिएका हौँ। विडम्बना त यो छ कि कलेज जाने बाटोमा चुरोटको धुवाँ, चिया पसलमा सडेको डोज अनि मित्रताको नाममा लागु औषधको फन्दा। हाम्रो सुनौलो सभ्यतालाई पतनको गर्ततर्फ धकेल्ने सबैभन्दा विषालु विषको रूपमा लागु औषधलाई लिन सकिन्छ। आजको 21औं शताब्दीमा लागु औषधको सेवनले युवा पुस्तालाई नैतिक पतनको गर्दतर्फ धकेल्छ। यसका कारणहरू स्पष्ट छन्। बेकारी र मानसिक अवसाद, दुष्परिणामप्रति बेखबर युवाको ताण्डव, यस्ता घृणित कार्यहरूले समाजलाई आज दलदलमा फसाइएको छ। हत्या, हिंसा र चोरी जस्ता आपराधिक गतिविधिहरू यसैका परिणाम हुन् भन्न सकिँदैन। परिवार विखण्डन भई आस्थाको दीवार भत्किन्छ अनि राष्ट्रको मेरुदण्डमा खिया लागेर ढल्छ। म प्रश्न गर्न चाहन्छु, जब घरै घर उजाडिन्छ तब सभ्यता कहाँ टिक्छ? काँडाको बाटोमा हिँड्नेले रगत मात्र देख्छ, गन्तव्य देख्दैन। जबसम्म हामीले संस्कारको नाशमा रहेको यो विषालु पदार्थको अन्त्य गर्न सक्दैनौँ, तबसम्म उज्यालो भविष्य कल्पना मात्र गर्न सक्छौँ।
साँचो बाटो छोटो अनि गलत बाटो घाटो हुन सक्छ। प्रश्नहरू त अझै बल्दिन्छन्, कसैको छोरा जेलमा त कसैको शव चिहानमा। के यही नै हो सभ्यताको गन्तव्य? पक्कै पनि होइन। अन्त्यमा मेरो एउटा सपना छ, कुनै दिन यस्तो दिन आउनेछ जुन समाजमा लागु औषधको कालो छाया पूर्ण रूपमा अन्त्य भइसकेको हुनेछ। त्यहाँ न त अपराधको जाली हुनेछ, न त निराशाको दलदल नै हुनेछ। त्यहाँ हुनेछ त केवल शिक्षा, संस्था र सृजनशीलताको सुनौलो प्रवाह। बालबालिकाको हातमा सुई होइन, किताब हुनेछ। युवाहरूको जीवनमा एउटा सुनौलो भविष्य हुनेछ अनि आमाको आँखामा आँसु होइन, हाँसो हुनेछ। हाम्रो भविष्य हाम्रो भाग्यले होइन, हाम्रो अटुट संकल्प र एकताले हुनेछ। हाम्रो प्रतिबद्धता, हाम्रो जागरुकता र हाम्रो प्रयासहरू नै हाम्रा आधारहरू हुनेछन्। अनि लागु औषधको एउटा गगनचुम्बी दिवार बन्नेछ। तब हामीले गर्वको साथ भन्नेछौँ, लागु औषध मुक्त समाज हाम्रो अभियान मात्र होइन, हाम्रो सुनौलो भविष्यको एउटा गौरवशाली उपलब्धि पनि हो। धन्यवाद।